स्वदेश तथा विदेशको लागि ग्राह्य हुने योग्य, दक्ष, इमान्दार, व्यवहारिक जनशक्ति उत्पादन गर्नु बानेश्वर क्याम्पसको मूलभूत उद्देश्य हो। आज बानेश्वर क्याम्पसको 29औं वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोहका सभापति एवं बानेश्वर सञ्चालक समितिका अध्यक्ष श्री हरिबोल भट्टराईज्यू, आज हाम्रो क्याम्पसको 29औं वार्षिक उत्सव समारोहलाई ओजस्वी र उत्साह प्रदान गर्न प्रमुख अतिथिमा पाल्नुहुने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री मान्य गिरिराज मणि पोखरेलज्यू र हाम्रो पाहुनालाई स्वीकार गरेर पाल्नुहुने प्रदेश सांसद मान्य गणेश दुलालज्यू, प्रदेश सांसद मान्य दिपेन्द्र श्रेष्ठज्यू, प्रदेश सांसद मान्य राजेन्द्र गुरुङज्यू र पूर्व सांसद तारानारायण श्रेष्ठज्यू र हाम्रो क्युए डाइरेक्टर विशिष्ट अतिथि ऋषिकेश पाण्डेज्यू र बानेश्वर क्याम्पसका सञ्चालक समितिका सदस्यज्यूहरू, आजीवन सदस्यहरू, सल्लाहकार सदस्यज्यूहरू र क्याम्पसका प्राध्यापक, कर्मचारी, अतिथि र उपस्थित विद्यार्थी भाइ बहिनीहरूमा आज हाम्रो यस महत्त्वपूर्ण कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो बानेश्वर क्याम्पसको 29औं वार्षिक समारोहको मूलत हाम्रो क्याम्पसले विगत पौष महिनामा सञ्चालित अतिरिक्त क्रियाकलापमा विजयी विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कृत गर्ने र संकाय टप गर्ने विद्यार्थी प्राध्यापकहरूलाई सम्मान गर्ने र बानेश्वर क्याम्पसको नीति तथा कार्यक्रमलाई सफल रूपमा सञ्चालन गर्नको लागि सहयोग पुर्याउने प्राध्यापक, कर्मचारी, पदाधिकारीहरूलाई प्रोत्साहित पुरस्कार गर्ने र यो वर्षदेखि हामीले समाजसँग जोडेर चाहेका छौँ। समाज हाम्रो बानेश्वर क्याम्पसमा जुन एउटा स्थानीय बुद्धिजीवीहरूले क्याम्पसको लागि सहयोग र सद्भाव गरे बाबत हामीले ती महानुभावहरूलाई चाहिँ सम्मान गर्ने र वर्षको एकचोटि क्याम्पसको तर्फबाट विद्यार्थी भाइ बहिनीहरूलाई सांस्कृतिक कार्यक्रम र मनोरञ्जन गराउने यो कार्यक्रमको उद्देश्य रहेको छ। र अब म बानेश्वर क्याम्पसको संक्षिप्त जानकारी यहाँ प्रमुख अतिथि मान्य शिक्षा मन्त्री आउनुभएको छ, केही कुरा म यहाँ जानकारी गराउन चाहन्छु। बानेश्वर क्याम्पस विक्रम सम्वत 2047 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त रूपमा रहेको क्याम्पस हो, स्थापित क्याम्पस हो। यस क्याम्पसमा अहिले तीनवटा संकायमा मास्टर डिग्री, मानविकी, व्यवस्थापन र शिक्षा संकायमा मास्टर डिग्री र तिनै संकायमा बीए, बीएस र बीएडका कार्यक्रम र राष्ट्रिय परीक्षा बोर्डबाट सञ्चालित कक्षा 11 र 12 का कार्यक्रमहरू यहाँ सञ्चालित छन्। र अहिले हाल हाम्रो क्याम्पसमा राष्ट्रिय परीक्षा बोर्डबाट कक्षा 11 12मा 637 जना र त्रिभुवन विश्वविद्यालय सञ्चालित मास्टर र स्नातक तहमा 1694 जना गरी जम्मा 2331 जना विद्यार्थीहरूले हामीले यो क्याम्पसमा अध्ययन गर्नुहुन्छ। र क्याम्पस 8 रोपनी जग्गामा, नेपाल सरकारको 8 रोपनी जग्गामा लगभग 50वटा भन्दा बढी शैक्षिक कोठाहरू यो क्याम्पसमा चाहिँ पठन पाठन भइरहेको छ र करिब 80 जना भन्दा बढी प्राध्यापक र 20 जना भन्दा बढी कर्मचारी यस क्याम्पसमा कार्यरत हुनुहुन्छ। र क्याम्पसले शैक्षिक वर्ष 2075-76मा करिब विद्यार्थीको शुल्कसहित 3 करोड 50 लाख आम्दानी गरेको थियो र खर्च 3 करोड 10 लाख गरी बाँकी हाम्रो बचतबाट क्याम्पसको विभिन्न किसिमको भवन निर्माण, भवनको जीर्णोद्धार र मर्मत, सफासुग्घर र यहाँका ल्याबहरू, पुस्तकालय, कम्प्युटरहरू सुदृढीकरण गर्ने कार्यमा हामीले चाहिँ खर्चेका छौँ। र अब हामी क्याम्पसले एउटा अनवरत रूपमा सुधारका कार्यक्रम, एउटा सामुदायिक क्याम्पस भएकाले आफ्ना सीमित स्रोत साधनको ले क्याम्पसका जुन विद्यार्थीहरूलाई एउटा गुणस्तरीय रिजल्ट दिन र उनीहरूलाई सेवा सुविधामा हामीले स्रोत साधनको अपेक्षा बढिदिएको कारणले गर्दाखेरि र यहाँ तात्पर्य भन्न खोजेको कुरा सस्तो दाममा गुणस्तर शिक्षा दिएको कारणले गर्दाखेरि विद्यार्थीहरू चाहिँ क्याम्पसमा चाहिँ जुन एउटा भर्ना हुने चाहिँ चाप बढिरहेको छ। आज यस क्याम्पसका आफ्नै किसिमका चुनौतीहरू छन्, आफ्नै किसिमका अवसरहरू छन्। अवसरका कुरा गर्ने हो भनेदेखि बानेश्वर क्याम्पसले जुन एउटा आज सम्बन्धन प्राप्त क्याम्पसहरू भएको क्याम्पसले जुन अन्य जुन एउटा आङ्गिक क्याम्पसहरूमा चाहिँ का विद्यार्थी, प्राध्यापक र कर्मचारीको चर्को राजनीतिको कारणले त्यहाँको पठनपाठ अस्तव्यस्त रहनु र निजी क्षेत्रमा चर्को फीको कारणले गर्दाखेरि आज नेपालका तमाम जुन एउटा चाहिँ पढ्न चाहने विद्यार्थीहरूको लागि पहुँचको जुन शिक्षा पहुँचको रूपमा जुन बानेश्वर क्याम्पसले अत्यन्तै सस्तो फीमा हामीले पढिरहेको छौँ। यो एउटा हाम्रो क्याम्पसको एउटा अवसर हो। यसका चुनौती भनेको राज्यले आङ्गिक क्याम्पसलाई एउटा विद्यार्थीले लाखौँ रुपियाँ खर्च गर्ने र अनि जुन प्राइभेट निजी क्षेत्रले लाखौँ रुपियाँ एउटा विद्यार्थीबाट असुल्ने यी कारणले र अनि राज्यका विश्वविद्यालयले प्राइभेट क्षेत्रलाई पहुँचको आधारमा विभिन्न किसिमका मार्केट ड्रिभन सब्जेक्टहरू प्रदान गर्नाले हाम्रा क्याम्पसमा केही चुनौती रहेका छन्। र यस्ता क्याम्पसहरू अहिले हाम्रो सामुदायिक भनेको जुन एउटा चाहिँ सामान्य विद्यार्थीकै स्रोतबाट चल्ने क्याम्पस भएको कारणले गर्दाखेरि यी यस्ता क्याम्पसमा विभिन्न किसिमका चुनौतीहरू। बानेश्वर क्याम्पस 2054 सालदेखि यहाँ आफ्नै उसमा चाहिँ अहिले 30 वर्षमा स्थापना भएको रत्नराज्यबाट चाहिँ यहाँ चाहिँ 2052 सालदेखि यहाँ आएको छ। 22-24 वर्ष यहाँ बानेश्वर क्याम्पस यो चाहिँ स्थापना गरेर आफ्नो भवन निर्माण गरिसकेको छ। तर राज्य तर्फबाट हामीलाई एउटा भोगाधिकार र लिजको चाहिँ के भनेदेखि अभाव कारणले गर्दाखेरि विश्वविद्यालय अनुदान आयोगबाट र विभिन्न विदेशी निकायबाट आउने आर्थिक सहयोग हामीलाई चाहिँ के भनेदेखि वञ्चित हुनुपर्छ। त्यस कारणले माननीय मन्त्रीज्यूलाई के कुरा म अनुरोध गर्न चाहन्छु भनेदेखि बानेश्वर क्याम्पस जस्ता क्याम्पसलाई अरू क्याम्पसको टोकरी उसमा नराखेर यसलाई चाहिँ डाइरेक्ट चाहिँ भोगाधिकार र यसलाई चाहिँ के भने लिज दिने व्यवस्थाको लागि म हार्दिक चाहिँ यसमा चाहिँ म अनुरोध गर्न चाहन्छु। अब क्याम्पस अत्यन्तै को अन्तिम चरण छ। अब क्याम्पस अटोनोमस जानेछ। अब हाम्रो कन्सेप्ट भनेको अब मानिक युनिभर्सिटीको हुन्छ। बानेश्वर अत्यन्तै बुद्धिजीवी, अत्यन्तै संवेदनशील ठाउँमा रहेको क्याम्पस भएको हुनाले हामीले अब यही महिनाको अन्त्य चरणसम्म हाम्रो क्युएको पिआरटी भिजिट हुनेछ। लगभग हामीले चाहिँ चैतसम्ममा हामीले चाहिँ क्युए प्राप्त गरिसकेपछि क्याम्पसलाई अटोनोमस चलाउने हाम्रो मान्यता छ। त्यसले गर्दाखेरि हाम्रा क्याम्पसलाई पनि मार्केट ड्रिभेन सब्जेक्टहरूतर्फ चाहिँ क्या नेपाल सरकारबाट चाहिँ त्यो व्यवस्था हुनेछ भन्ने कुरा मैले चाहिँ अनुरोध गर्न चाहेँ। र समग्र क्याम्पस नेपालको समाजलाई परिवर्तन गर्ने, आफ्नो खुट्टा उभिने शिक्षा प्रदान गर्न हामी सम्पूर्ण बानेश्वर क्याम्पसका प्राध्यापक र क्याम्पस व्यवस्थापन विद्यार्थीहरूको आपसी समन्वयद्वारा मात्रै हामीले राष्ट्रको चाहिँ जुन एउटा अपेक्षालाई हामीले पुरा गर्न सक्छौँ। र अब अन्तमा आज हाम्रो यस कार्यक्रमलाई अत्यन्तै सभ्य साथ सम्पन्न गर्न लागि जुन पाल्नुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई म हार्दिक स्वागत गर्दै मेरो भनाइलाई पुरा गर्न लाग्छु। धन्यवाद। जय बानेश्वर क्याम्पस।